मारेर फाल्दा पनि किन डुबेर मरेको रिपोर्ट आयो? रुकुम घटनाको पोस्टमार्टम रिपोर्टको चिरफार। असार 1 गते दिउँसो जाजरकोट जिल्ला अस्पताल बाहिरको स्थिति तनावपूर्ण थियो। पोस्टमार्टम रिपोर्टमा जालझेल भएको आरोप लगाउँदै डाक्टरहरू विरुद्ध उत्तेजक नारा लगाउँदै प्रदर्शनकारीहरू अगाडि बढिरहेका थिए। आक्रोशित प्रदर्शनकारी अस्पताल बाहिर, अस्पतालको गेटभित्र नेपाल प्रहरी र सशस्त्र प्रहरी। बन्द गरिएको अस्पतालको गेट समेत खोलेर प्रदर्शनकारीहरू भित्र पस्न थालेपछि सुरक्षाकर्मीले असुर ग्यास प्रहार गरे। प्रदर्शनकारीहरू झन आक्रोशित भएर ढुङ्गामुढा गरे, शवगृहमा आगो लगाइयो। प्रदर्शनकारीहरू अस्पतालको मूल गेटमै पुग्न थालेपछि प्रहरीले हवाई फायर पनि गर्यो। ढुङ्गामुढाका कारण अस्पतालको एक्सरे मेसिन बिग्रियो, सिसा फुटे, प्रदर्शनकारी र सुरक्षाकर्मी दुवैतर्फ केहीलाई चोटपटक लाग्यो। धन्न कसैको ज्यानै जाने गरी क्षति भएन। तनावपूर्ण स्थिति हेर्दा त्यस्तो हुने सम्भावना समेत देखिएको थियो। दोषीलाई कानुनी कारबाही र पीडितलाई न्यायका निम्ति जाजरकोटमा गठित सोती हत्याकाण्ड सङ्घर्ष समितिले गर्दै आएको चरणबद्ध आन्दोलनलाई कोरोना सङ्क्रमण फैलिन सक्ने कुरालाई दृष्टिगत गर्दै जेठ 26 गतेदेखिका आन्दोलनका कार्यक्रम स्थगित गरिसकेको थियो। जेठ 32 गते प्रहरीले यो घटनाको अनुसन्धान सकाएर रायसहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझायो। सरकारी वकिलको कार्यालयले त्यही दिन 34 जनालाई कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र जातीय छुवाछुतका मुद्दामा सजाय माग गर्दै मुद्दा दायर गर्यो। सङ्घर्ष समितिको एउटा टोली पनि जाजरकोटबाट त्यो दिन रुकुम पश्चिम पुगेको थियो। अदालतमा दायर गरिएको अभियोग पत्रमा पोस्टमार्टम रिपोर्टबारे पनि उल्लेख थियो। रिपोर्ट अङ्ग्रेजीमा छ, त्यसमा शरीरमा देखिएका चोटपटकहरूको बारेमा उल्लेख छ र 6 जनाकै मृत्युको कारण ड्राउनिङ अर्थात् डुब्नु लेखिएको छ। केही मिडियाले यो बारे समाचार पनि सोही दिन लेखिसकेका थिए। भोलिपल्ट त झन धेरै मिडियाले यसबारे समाचार बनाए। कुटपिट गरेर मारेर नदीमा फालेको हुनुपर्नेमा डुबेर मरेको पोस्टमार्टम रिपोर्ट कसरी आयो? पोस्टमार्टम रिपोर्टमा जालझेल भयो, शक्ति केन्द्रहरू लागेर पोस्टमार्टम रिपोर्ट उल्टाइयो। यस्तै आरोपहरू फैलियो, पीडित परिवार आहत हुन पुगे अनि अरूमा पनि आक्रोशको ज्वाला दन्कियो। यो घटना रुकुम पश्चिमको चौरजहारी नगरपालिका वडा नम्बर 8 सोती औलमा भएको थियो। सबै शवहरू नदीमा फेला परे, तर जाजरकोटको सीमापट्टि। त्यसैले शवको मुचुल्का जाजरकोटकै प्रहरीले उठाएको थियो र पोस्टमार्टम गर्न पनि जाजरकोटकै अस्पतालमा लगिएको थियो। रुकुम र जाजरकोटका पत्रकारहरू बीचमै यो घटनालाई लिएर द्वन्द्वको अवस्था भएको बारे ब्लग यसअघि लेखिसकेको छु। रुकुमकै सांसद जनार्दन शर्माले संसदमा दिएको अभिव्यक्तिले उच्च राजनीतिक तहबाट चलखेलको शङ्का उब्जाएको कारण रुकुमपट्टि मुचुल्का उठाएको भए वा रुकुमको अस्पतालमा पोस्टमार्टम गरिएको भए झन बढी शङ्का उब्जन सक्थ्यो। तर जाजरकोटको अस्पतालमा भएको पोस्टमार्टमले पनि शङ्का निमिट्यान्न पार्न भने सकेन। जाजरकोट अस्पतालका मेडिकल अधिकृत डाक्टर भूपेन्द्र प्रकाश मल्ल र सोती गाउँका अभियुक्तहरूबीच 13 दिने नाता पर्छ। त्यति मात्र होइन, उनका बुबा भक्तबहादुर मल्ल वकिल हुन्। यो मुद्दामा उनले आफ्ना आफन्त प्रतिवादीहरूका तर्फबाट बहस गर्दैछन्। यही विवाद आउँछ भनेर नै डाक्टर भूपेन्द्र प्रकाश मल्ललाई पोस्टमार्टम गर्न दिइएको थिएन। 5 जनाको हस्ताक्षर भएको पोस्टमार्टम रिपोर्ट हेर्दा पनि उनको हस्ताक्षर देखिन्न, तर लङ्का जलाउन सक्ने क्षमता भएको शङ्का त जसरी पनि उब्जिहाल्छ। अन्नपूर्ण पोस्टमा असार 5मा प्रकाशित समाचार अनुसार मृतक नवराज विकका बुवा मुनलाल विकले डाक्टर मल्लका नातेदार पीडक पक्ष भएकाले उनले आफू नदेखिएर पोस्टमार्टम रिपोर्ट कमजोर बनाउन खोजेको आरोप लगाएका छन्। यो शङ्कामा पोस्टमार्टममा संलग्न अर्को एकजना डाक्टर पनि जोडिए। अन्नपूर्ण पोस्टकै समाचार अनुसार स्वास्थ्य सेवा कार्यालय प्रमुख रहेका डाक्टर सुनिल पुन रुकुम निवासी भएकाले उनको षड्यन्त्रमा रिपोर्ट उल्टो बनाइएको पीडित पक्षको आरोप छ। अर्थात् डाक्टर पुनको डाक्टर मल्लको जस्तो नाता पर्ने आरोप छैन, आरोप छ त रुकुमवासी भएको। आफन्त नाता पर्ने डाक्टर मल्लले पोस्टमार्टम रिपोर्ट कमजोर कसरी बनाए, त्यसमा उनको भूमिका के थियो, डाक्टर पुनले कसरी षड्यन्त्र गरे भन्ने यथार्थमा भन्दा हल्ला हुन सक्ला र रेका भरमा शङ्काका आधारमा आरोप लागेका छन् र शङ्काकै आधारमा समाचार पनि लेखिएको छ। कुटपिट गरेर मारेको पोस्टमार्टम रिपोर्ट किन आएन? केही समय अघि संसदमा एउटा रमाइलो घटना भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालीको प्रतिरोधी क्षमता बढी छ भन्ने अभिव्यक्ति दिए। नेपाली कङ्ग्रेसका नेता गगन थापाले नेपालीको प्रतिरोधी क्षमता बढी छ भनेर कसले भनेको भनेर प्रतिप्रश्न गरे। अघि भर्खरै मैले भनेको सुन्नु भएन, प्रधानमन्त्री ओलीको जवाफ थियो। उनको जवाफसँगै धेरै सांसदले टेबल ठोकेर समर्थन जनाएका थिए। कसले भनेको भनेर वैज्ञानिक प्रमाण माग्दा मैले भनेको भनेर हल्का जवाफ दिने कार्यकारी प्रमुख र त्यसैलाई समर्थन गर्ने कानुन बनाउने सांसदहरू भएको देशमा कुटपिट गरेर मरेको हो कसले भनेको भनेर सोध्ने कसले, साइन्टिफिक रिजन खोज्ने कसले? साइन्टिफिक रिजन खोज्ने ठाउँ नै पोस्टमार्टम रिपोर्ट हो। त्यसैमा कुटपिट गरेर मारेर फालेको हुनुपर्ने ठाउँमा डुबेर मरेको भन्ने आएपछि जालझेल भएकै ठहर भइसक्यो। अझ यो केसमा त डाक्टरले पोस्टमार्टम रिपोर्ट बुझाउनु अघि नै कान्तिपुरले आफ्नै पोस्टमार्टम रिपोर्ट तयार पारेर प्रकाशित गरिसकेको थियो। त्यसैले कसले भन्यो भन्दा कान्तिपुरले भन्यो भन्ने उपाय पनि छ। कान्तिपुरले 2077 साल जेठ 16 गतेको अङ्कमा पोस्टमार्टम रिपोर्ट भन्छ पाँचै युवाको मृत्यु कुटपिटबाट शीर्षकमा समाचार छापिसकेको थियो। रिपोर्ट भने जेठ 20 गते बल्ल तयार भएको थियो। कान्तिपुरले पोस्टमार्टम रिपोर्ट छापेकै दिन घटनासँग असम्बन्धित तर पोस्टमार्टमका अनुभवी डाक्टरहरूले सामाजिक सञ्जालमा चासो देखाएका थिए। दोलखाको चरीकोट अस्पतालमा कार्यरत डाक्टर अरुण उप्रेतीले ट्विटरमा लेखेका थिए, आज कान्तिपुरमा पोस्टमार्टम रिपोर्ट भन्छ पाँचैको मृत्यु कुटपिटबाट भनेर समाचार छापिएछ। डाक्टरले कुटाइले मरेको भनेर लेख्दैनन्। यसरी व्याख्या नगरे हुने, अब गाउँमा हामीलाई पनि कुटपिटले मरेको भनेर लेख्दै भन्ने दबाब आउँछ, मिल्दैन भन्दा गाली धम्की आउँछ अनि मार्नेसँग मिले भन्छन्। अर्का डाक्टर सुमन आचार्यले लेखे, मृत्यु अघि यी यी ठाउँमा यस्ता हतियारको प्रयोगले घाउचोट लागेको भनेर लेखिन्छ, तर ती चोटले गर्दा नै मृत्यु भएको हो भनेर लेखिँदैन। मैले विगत केही दिनमा पोस्टमार्टम गर्ने अनुभव भएका केही डाक्टर यस्तो कुटपिट पानीमा शव भेटिएको घटनाको अनुसन्धान गरेका अनुसन्धानकर्मी र फरेन्सिक एक्सपर्टसित कुरा गरेँ र पोस्टमार्टम सम्बन्धी केही पुस्तकहरू पनि अध्ययन गरेँ। मैले पोस्टमार्टम रिपोर्ट अर्थात् अभियोग पत्रमा रहेको संक्षिप्त विवरण होइन, अस्पतालले तयार पारेको वास्तविक रिपोर्ट नै पोस्टमार्टमका अनुभवी र विज्ञलाई देखाएर उनीहरूको विचार बुझेँ। के हो पोस्टमार्टम? पोस्टमार्टम भनेको सामान्य अर्थमा मृत्युपछिको जाँच हो। असामान्य मृत्यु, अननेचुरल डेथ हुँदा मृत्युको वैज्ञानिक कारण पत्ता लगाउन गरिने परीक्षण नै पोस्टमार्टम हो। मेडिकल अफिसर हुँदा कैयौँ पोस्टमार्टम गरेका डाक्टर अरुण उप्रेतीका अनुसार पोस्टमार्टममा शवको बाहिरी अङ्गको चोटपटक हेरिन्छ र शरीर चिरेर खोलेर भित्री अङ्गहरूको चोटपटक हेरिन्छ। यहाँ हामीले ध्यान दिनुपर्ने कुरा के पनि हो भने नेपालमा अधिकांश पोस्टमार्टम विज्ञ अर्थात् एक्सपर्टले गर्दैनन्। सरकारी अस्पतालमा कार्यरत एमबीबीएस डाक्टरले गर्छन्। सरकारी मुद्दा सम्बन्धी पहिलो संशोधन नियमावली 2073मा शव परीक्षण कार्य अर्थात् पोस्टमार्टम सम्भव भएसम्म फरेन्सिक विषयको विज्ञले र त्यस्तो विशेषज्ञ नभएमा तालिम प्राप्त चिकित्सकले गर्नुपर्ने उल्लेख छ। नेपालका मेडिकल कलेजहरूमा थर्ड इयरमा फरेन्सिक मेडिसिन पढाइन्छ। राम्रा कलेजका विद्यार्थीहरूले त फरेन्सिक पोस्टिङ नै भएर प्र्याक्टिकल नै गर्ने मौका पनि पाउँछन्। केहीले मेडिको लिगल तालिम पनि पाउँछन्, तर डाक्टर उप्रेतीका अनुसार सबैले यस्तो तालिम लिने मौका पाएका हुन्नन्। विदेशमा पढेर आउने डाक्टरहरूले फरेन्सिक मेडिसिन नपढेका पनि हुन सक्छन्। पोस्टमार्टम गरेका सबै डाक्टरहरूले दिएको मत एउटै थियो, हामीले दिने भनेको सिम्पल ओपिनियन हो, कुन वैज्ञानिक कारणले मृत्यु भएको हो भनेर हामीले लेख्ने हो। मेडिकल अफिसरका रूपमा पोस्टमार्टम गरेको अनुभव सँगालेका डाक्टर जगदीश पाण्डेका अनुसार पोस्टमार्टमले मृत्यु कसरी भयो भनेर सूचना दिने हो, यसको आधारमा अनुसन्धान प्रहरीले गर्ने हो। कस्तो छ पोस्टमार्टम रिपोर्ट?
रुकुमका सिडिओ उपेन्द्र राज पौड्यालले हामी रुकुममै हुँदा जाजरकोट अस्पतालको टिमले पोस्टमार्टम रिपोर्टका लागि काठमाडौँको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका फरेन्सिक मेडिसिन विज्ञ डाक्टर हरिहर वस्तीसँग पनि कन्सल्ट गरिरहेको कुरा बताएका थिए। मैले यसको भेरिफाई गर्न पोस्टमार्टम गरेर रिपोर्ट लेख्ने अनुभव भएका केही डाक्टरहरूलाई रिपोर्ट देखाएर उनीहरूको विचार जान्न खोजेको थिएँ। डाक्टर जगदीश पाण्डेका अनुसार यो घटनाको पोस्टमार्टम रिपोर्ट त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा प्रयोग हुने खालको रिपोर्ट फर्म्याट हो। रिपोर्ट विस्तृत, विचार तथा निष्कर्ष सिधा र स्पष्ट छ। सबै कुरालाई ध्यानमा राखिएको छ। उनले भने, यो रिपोर्टमाथि कुनै एक्सपर्टले प्रश्न उठाउन सक्दैनन्। त्यसैगरी डाक्टर अरुण उप्रेतीका अनुसार रिपोर्ट निकै सावधानीपूर्वक लेखिएको छ। सामान्यतया पोस्टमार्टम रिपोर्ट यति विस्तृत हुने गर्दैन। उनी भन्छन्, पक्कै पनि आइओएमको फरेन्सिक डिपार्टमेन्टका कसैसित सल्लाह गरेको हुनुपर्छ। नाम खुलाउन नचाहने पोस्टमार्टम रिपोर्ट लेखिसकेका अन्य केही डाक्टरहरूको पनि लगभग यस्तै विचार थियो। निकै ध्यान दिएर सबै कुरालाई ध्यानमा दिएर विस्तृत रिपोर्ट तयार पारिएको छ। पोस्टमार्टम रिपोर्टबाट योभन्दा धेरै केही आउनेवाला छैन। के छ पोस्टमार्टम रिपोर्टमा? पोस्टमार्टम रिपोर्टमा सबै 6 जनाकै शरीरमा चोटपटक रहेको उल्लेख छ। नवराज विक, टीकाराम नेपाली र गणेश बुढामगरको शरीरमा ब्लन्ट फोर्स इन्जुरीहरू थिए। लोकेन्द्र सुनार, सन्जु विक र गोविन्द शाहीको शरीरमा पनि बाह्य चोटपटक देखिएको रिपोर्टमा उल्लेख छ। डाक्टर उप्रेती भन्छन्, सबै मृतकको शरीरमा चोटपटक छ, तर त्यही मृत्यु हुने कारणका रूपमा ती चोट छैनन्, त्यसैले ड्राउनिङ नै मृत्युको कारण देखिन्छ। पोस्टमार्टम रिपोर्टमा सन्जु विक, टीकाराम नेपाली र गणेश बुढामगरको मृत्युको कारण कज अफ डेथ ड्राउनिङ लेखिएको छ भने नवराज विक, लोकेन्द्र सुनार र गोविन्द शाहीको सम्भावित मृत्युको कारण ड्राउनिङ लेखिएको छ। सरकारी मुद्दा सम्बन्धी नियमावलीको शव परीक्षण प्रतिवेदनको फाराममा मृत्युको कारण नेपालीमा समेत लेख्ने ठाउँ राखिएको हुन्छ, तर कतिपय अवस्थामा दोहोरो अर्थ आउने हुन गयो भने नेपालीमा लेखिँदैन। जस्तै कज अफ डेथमा ह्याङ्गिङ छ भने झुन्डिएको लेख्नु र झुन्ड्याइएको लेख्नुमा फरक हुन्छ। झुन्डिएको लेख्दा आफै झुन्डिएको अर्थात् आत्महत्या बुझिन्छ भने झुन्ड्याइएको लेख्दा मारेर झुन्ड्याइएको अर्थात् हत्याको अर्थ लाग्छ। एउटै शब्दले निकै अर्थ राख्ने हुँदा शब्द चयनमा निकै ध्यान दिनुपर्ने हुन्छ रिपोर्ट लेख्ने बेलामा, डाक्टर उप्रेती अनुभवको आधारमा बताउँछन्। यो पोस्टमार्टम रिपोर्टमा पनि अङ्ग्रेजीमा मात्र ड्राउनिङ लेखिएको छ, नेपालीमा डुबेको डुबाइएको केही लेखिएको छैन। अन्नपूर्ण पोस्टमा पोस्टमार्टम गर्ने एकजना डाक्टरले प्रतिक्रिया दिएका छन्, हाम्रो रिपोर्टमा कज अफ डेथमा ड्राउनिङ भन्ने छ। ड्राउनिङ भन्ने बित्तिकै डुबेको भन्ने मात्रै अर्थ लाग्दैन, डुबाइएको भन्ने पनि हुन्छ। यो घटनामा 3 जनाको पोस्टमार्टम रिपोर्टमा सम्भावित मृत्युको कारण probable cause of death drowning लेखिएको छ। यस्तो किन लेखियो त? पहिले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमै रहेका अमेरिकी फरेन्सिक प्याथोलोजिस्ट प्रोफेसर एजे च्यापमानको पुस्तक डेथ डिडक्सनमा उल्लेख भएअनुसार मृत्युको अरू केही कारण नदेखिए र शव पानीमा भेटिएको भए मृत्युको सम्भावित कारण ड्राउनिङ घोषणा गरिन्छ। पोस्टमार्टम ड्राउनिङ हुँदैमा हत्या आकर्षित हुँदैन त? अपराध अनुसन्धानका एक अनुभवीले पोस्टमार्टम रिपोर्टमा ड्राउनिङ हुँदैमा त्यसलाई भवितव्य अर्थात् आकस्मिक घटना दुर्घटना नै ठहर नहुने र यस्तो अवस्थामा अन्य परिस्थितिजन्य प्रमाणहरू लागू हुने बताए। शरीरमा कुटेका चोटपटकहरू छन् भने र कुट्ने को हो भनेर शनाखत पनि भएको छ भने उनीहरूकै चोटका कारण नमरे पनि मर्नुपर्ने अवस्थासम्म पुर्याएको वा मर्न बाध्य बनाएको त हो नि। उनले भने अदालतले यस्ता प्रमाणहरू पनि हेर्छ, हेर्नुपर्छ। अनुसन्धानका अर्का अनुभवी भन्छन्, मरणासन्न गरेर कुटेपछि बेहोस बनाएर खोलामा फ्याँकेको अवस्था पनि हुन सक्छ। यस्तो अवस्थामा चोटपटकबाट मृत्यु भएको नदेखी डुबेर मरेको देखिन सक्छ। उनी उदाहरण दिँदै थप्छन्, कुटपिटको चोटपटक नभए पनि कसैले जानाजानी धकेलेर नदीमा खसालेको भए पनि पोस्टमार्टम रिपोर्टमा मृत्युको कारण भनेर आउने त ड्राउनिङ नै हो। उसलाई जानाजानी फलानु फलानु मान्छेले खोलामा धकेलेर खसालेको हो भनेर अन्य प्रमाण बटुल्न सके त हत्यामै मुद्दा चलिहाल्छ नि। तर प्रहरीको बयानमुखी फितलो अनुसन्धानमा मृत्यु कसरी भएको कारण नै खुलेको छैन। प्रहरीको फितलो अनुसन्धानबारे अर्को ब्लगमा विस्तृत लेखौँला।
नदीले बगाएका कैयौं शवको अनुसन्धान गरेका एक अनुभवीका अनुसार नबग्ने पानी जस्तै स्विमिङ पुल वा तलाउमा फेला पर्ने शव र नदीमा फेला पर्ने शवको प्रकृति फरक हुन्छ। नदीले बगाएका शवको शरीरमा बगाउने क्रममा चोटपटक लागेको हुन सक्छ। कति लासको त लुगा नै च्यातिएर नाङ्गै हुन्छ। उनी भन्छन्, नाङ्गै देख्दा सर्वसाधारणले मारेर नाङ्गै पारेर फालेको अनुमान गर्न सक्छन्, तर बगाउने क्रममा पनि यस्तो हुन्छ। तीव्र गतिको नदीले बगाउने क्रममा ढुङ्गाहरूमा ठोक्किएर अनुहार जिउमा घाउ भएको हुन सक्छ। यो केसमा पनि घेरेर कुटेको ठाउँभन्दा 2 देखि 22 किलोमिटर टाढासम्म शव भेटिएका थिए। डुबेर मरेको हो होइन पत्ता लगाउन डायटम टेस्ट। पानीमा डुबेर मरेको हो कि मारेर फालिएको हो पत्ता लगाउन डाक्टरहरूले डायटम टेस्टका लागि शवको अङ्गका नमुना अर्थात् भिसेरा प्रहरी मार्फत पठाएको छ। ड्रोनिङबाट भएको मृत्यु निश्चित गर्नका लागि यो एउटा महत्त्वपूर्ण टेस्ट हो। काठमाडौँ युनिभर्सिटी मेडिकल स्कुलको डिपार्टमेन्ट अफ फरेन्सिक मेडिसिनका प्रमुख प्रोफेसर आरके शर्माको पुस्तक Fundamentals of Forensic Medicine and Toxicology Medical जुरिस्प्रुडेन्समा लेखिएको छ, डायटम भनेको अधिकांश नदी, पोखरी, नहरका पानीमा पाइने एक किसिमको पदार्थ हो। प्राध्यापक शर्माको प्राविधिक भाषामा सिलिका कोटिङ भएको युनिसेलुलर प्लान्टहरू हो डायटम भनेको। पानीमा कोही जिउँदै खसेर मरेको हो भने उसले नाक वा मुखबाट श्वास लिन नसकी मुख, नाक र अन्य माध्यमबाट पानी शरीरभित्र पस्छ। यही क्रममा डायटमहरू पनि शरीरभरि फैलिन्छन्। पानी पसेपछि फोक्सो गह्रुङ्गो हुन्छ, अक्सिजन मुटुमा जाँदैन, अक्सिजनको सप्लाई नभएपछि मृत्यु हुन्छ। प्राध्यापक शर्माका अनुसार डायटमहरू भिसेरा र बोनम्यारो अर्थात् हड्डीको भित्री लेदोहरूमा जम्मा भएको हुन्छ। तर यदि कुनै मानिसलाई मारेर पानीमा फ्यालिन्छ भने डायटमहरू शरीरभित्र प्रसार अर्थात् सर्कुलेसन भएको हुँदैन। शर्माको पुस्तकमा उल्लेख भएअनुसार यी नमुनालाई प्रयोगशालामा लगेर सूक्ष्मदर्शक यन्त्र अर्थात् माइक्रोस्कोपबाट हेर्दा डायटमहरू देखियो भने डुबेर मरेको निश्चित हुन्छ। मारेर फालेको अवस्थामा शरीरमा डायटमहरू प्रवेश गर्न पाएको हुँदैन। नेपालमा सरकारी आधिकारिकता पाएका दुई फरेन्सिक ल्याबहरू प्रहरीको केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशाला र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय विधि विज्ञान प्रयोगशाला दुवैमा यस्तो डायटम टेस्ट हुन्छ। पोस्टमार्टम गर्ने चिकित्सकहरूले शवहरूको कलेजो र दुवै मृगौलाका टुक्रा डायटम टेस्ट र टक्सिकोलोजिकल एनालाइसिसको लागि आमाशयका टुक्रा पठाएका छन्। लोकेन्द्र सुनारको भने भिसेरा बाहेक शवसँगै भेटिएको माछा मार्न प्रयोग गरिने सेतो रङको जाली पनि परीक्षण गर्न पठाइएको छ। राष्ट्रिय विधि विज्ञान प्रयोगशालाका पूर्व प्रमुख जीवन रिजाल भन्छन्, डायटम टेस्टका लागि कलेजो र मृगौला पठाइएको छ, फोक्सो पठाइएको छैन जस्तो छ। कलेजोमा मात्रै डायटम नभेटिन पनि सक्छ। उनी भन्छन्, फोक्सो पनि पठाइएको भए फल्स नेगेटिभ नतिजा आउने सम्भावना न्यून हुन्थ्यो। आश गरौँ प्रष्ट नतिजा आउँछ। कुटाइका कारण मरेको भए कस्तो रिपोर्ट हुन्थ्यो? पोस्टमार्टम रिपोर्टमा जालझेल भइरहेको आरोप लगाउनेहरूले कुटेर मारेर पानीमा फालेको रिपोर्ट लेखिनुपर्नेमा नलेखेर मुद्दा कमजोर बनाइएको आरोप लगाउँछन्। तर पोस्टमार्टम रिपोर्ट लेखेका डाक्टरहरू भन्छन्, कुटाइबाट मृत्यु भयो भनेर लेख्ने नै गरिँदैन। मुड्की हानेर हात लातको चोटबाट वा मुढे हतियारको चोटबाट मरेको भए ब्लन्ट फोर्स ट्रोमाका कारण मृत्यु भएको लेखिन्छ। धारिलो हतियारको चोटले मरेको भए शार्प फोर्स इन्जुरिज लेखिन्छ। कान्तिपुरको समाचार शीर्षकमा जस्तो पोस्टमार्टम रिपोर्टले कुटपिटबाट मृत्यु भनेर त्यसरी तोकेर भन्दैन, उनीहरूले मलाई बताए। कुटपिटबाट मरेको हो होइन हेर्ने वैज्ञानिक आधारहरू चाहिँ के हुन्छन् त? डाक्टर उप्रेतीका अनुसार कुटपिटका कारण मृत्यु हुँदा देखिने सङ्केत यस्ता हुन्छन्। टाउको चोट। यसमा बाहिरी चोटपटकमा टाउको र अनुहारमा घस्रेको, काटेको वा च्यातिएको चोट वा नीलडाम हुन्छन्। त्यसैगरी भित्री चोटहरूमा यस्तो सङ्केत हुन्छन्: टाउको छालामुनि रगत जमेको, खप्पर फुटेको, खप्परभित्र दिमागको झिल्लीभित्र वा बाहिर रगत जमेको र दिमागको तन्तु च्यातिएको वा तन्तुमा रगत जमेको। त्यसैगरी छातीको चोटमा छाती वा ढाडमा घस्रेको, काटेको वा च्यातिएको चोट वा नीलडाम हुन्छन्।
भित्री चोटहरूमा छातीको छालामुनि रगत जमेको, करङका हड्डी भाँचिएको, छातीभित्र रगत जमेको, फोक्सोको हावा बाहिर छातीमा भरिएको, फोक्सो च्यातिएको, फोक्सोमा रगत जमेको, मुटु बाहिर रगत जमेको, मुटु च्यातिएको वा मुटुको मासुमा रगत जमेको र ठूला रगतका नलीहरू काटिएको वा च्यातिएको। त्यसैगरी पेटको चोटमा बाहिरी चोट हेर्दा पेट वा ढाडमा घस्रेको, काटेको वा च्यातिएको चोट वा निलडाम, भित्री चोटमा पेटको छालामुनि रगत जमेको, कम्मरको हड्डी भाँचिएको, पेटभित्र रगत जमेको, किडनीमा च्यातिएको वा काटिएको चोट, त्यस्तै किडनीको तन्तुमा रगत जमेको, किडनीको रगतनली च्यातिएको वा काटिएको, कलेजोमा च्यातिएको वा काटिएको चोट, कलेजोको तन्तुमा रगत जमेको, कलेजोको रगतनली च्यातिएको वा काटिएको, फियोमा च्यातिएको वा काटिएको चोट, फियो तन्तुमा रगत जमेको, फियो रगतनली च्यातिएको वा काटिएको र पेटको ठुलो रगतनली काटिएको वा च्यातिएको। यस्तो भए मात्र चोटका कारण मृत्यु भएको भन्ने निर्क्योल गरिन्छ। फेला परेका शवहरूमा यस्तो अवस्था देखिन्न। पोस्टमार्टम रिपोर्टमा दबाव। जिल्लाका अस्पतालहरूमा बसेर पोस्टमार्टम गरेर रिपोर्ट लेखेका थुप्रै अनुभवीले पीडितहरूका तर्फबाट यस्तै लेख्नुपर्छ भनी निकै दबाव आउने बताउँछन्। पूर्व एआइजी देवेन्द्र सुवेदीले त प्रधानमन्त्री हुँदा बाबुराम भट्टराईले अनामनगरको एउटा आत्महत्याको घटनामा दबाब दिएर निर्दोष बाबुआमा र एसएलसी दिँदै गरेको किशोर छोरालाई अभियुक्तका रूपमा 25 दिन थुन्न लगाएको आरोप सार्वजनिक रूपमै लगाएका थिए। घटना 2069 सालको हो। अनामनगर स्थित कृष्ण प्रसाईको 5 तले घरमा काम गर्ने 31 वर्षीया सरस्वती सुवेदी दिउँसो घरको माथिल्लो तलामा मृत अवस्थामा फेला परेकी थिइन्। सुवेदी त्यतिबेला अनुसन्धान विभागमा थिए। प्रहरीको अनुसन्धानले यो घटना आत्महत्या भएको देखायो, तर महिला अधिकारकर्मीहरूले प्रहरीको अनुसन्धानमा प्रश्न गर्दै आवाज उठाएका थिए। परिवारले शव बुझ्न अस्वीकार गरेको थियो। पोस्टमार्टममा मृत्युको कारण झुन्डिएको ह्याङ्गिङ देखिए पनि परिवारले दोहोर्याएर पोस्टमार्टम गर्नुपर्ने बताएका थिए। दोस्रो पटक पोस्टमार्टम गर्दा पनि झुन्डिएर मृत्यु भएको नै रिपोर्ट आएका थिए। एक अभियोजनकर्ताले झन् मार्मिक कुरा सुनाए। एक महिलाको आत्महत्याको केस थियो, जिल्ला गोप्य राख्न भनेकोले नाम खुलाउँदिन। अनुसन्धानले पनि त्यस्तै देखिएको थियो, तर पीडित परिवारले चर्को दबाब दियो। दबाबकै कारण हो कि किन हो, पोस्टमार्टम गर्नेहरूले ह्याङ्गिङ भनेर नलेखी मृत्युको कारण अनडिटरमाइन्ड लेखिदिए। उनले भने, मैले पोस्टमार्टम गर्नेलाई किन यस्तो लेखेको भनेर सोधेँ। उसले 5 दिन अघि पोस्टमार्टम गर्न पाएको भए मैले ह्याङ्गिङ नै लेख्थेँ होला, मलाई पनि यो ह्याङ्गिङकै केस लाग्छ, तर अनडिटरमाइन्ड लेखिदिएँ भन्यो। अदालतले पोस्टमार्टम रिपोर्टकै आधारमा पूर्वपक्षका लागि श्रीमानलाई थुनामा पठाइदियो। पछि श्रीमानले थुनामै आत्महत्या गर्यो। अहिले पोस्टमार्टम रिपोर्टको विरुद्ध जाजरकोटमा आन्दोलन चल्नुको कारण पनि एक त यस्तो रिपोर्टमा के लेखिन्छ भन्ने थाहा नभएर हो भने अर्को हामीले भने जस्तै हुनुपर्छ भन्ने दबाब हो। राजनीतिकरण भएका केसहरू यसै गरी गिजोलिन्छन्। नभए यसमा घटनाको कारण अन्तर्जातीय विवाह नस्वीकार्नु, कारक लखेटेर कुटपिट गर्ने गाउँलेहरू, परिणाम 6-6 जनाले ज्यान गुमाउनु परेको स्पष्टै छ। निर्मला प्रकरणमा जस्तो कसले बलात्कार र हत्या गर्यो भनेर खोज्नुपर्ने स्थिति नै छैन, तर त्यो प्रकरणमा जस्तो उच्च नेताको प्रभावको शङ्का भने छ। अमेरिकामा जर्ज फ्लोइडको पोस्टमार्टम विवाद। पोस्टमार्टम रिपोर्टमा यस्तो विवाद नेपालमा मात्र होइन, बाहिर पनि हुने गर्छ। रुकुममा यो घटना भएको 2 दिनपछि अमेरिकामा काला जातिका जर्ज फ्लोइडको प्रहरी अधिकारीद्वारा भएको हत्याको पोस्टमार्टम रिपोर्टमा पनि विवाद भएको थियो। यो केसमा प्रत्यक्षदर्शीले खिचेको भिडियोमा प्रहरीले घुँडाले गर्दनमा थिचेको र फ्लोइडले मैले श्वास फेर्न सकिनँ भनेको स्पष्ट देखिएको छ। सरकारी पोस्टमार्टम रिपोर्टले निसासिएर मरेको होइन भनेर भनेको थियो, तर पछि निजी पोस्टमार्टम गराएर हेर्दा निसासिएरै मरेको देखियो भन्ने धेरैले बुझेका छन्। तर कुरा त्यसो होइन। फरेन्सिक प्याथोलोजिस्टहरू र मेडिकल एक्सपर्टहरूले दुवै रिपोर्टको निष्कर्ष एउटै रहेको र भन्ने तरिका मात्र फरक रहेको बताएका छन्। सन फ्रान्सिस्कोका फरेन्सिक प्याथोलोजिस्ट डाक्टर जुडी मेलिनेकले पोस्टमार्टम रिपोर्टमा मान्छेहरू अन्यलमा पर्नुको कारण मिडिया र पब्लिकले गलत व्याख्या गरेको बताउँछन्। 12 जना फिजिसियनहरूले साइन्टिफिक अमेरिकनमा लेख लेख्दै मेडिकल भाषालाई हतियार बनाएर मिथ्या सूचना फैलाइएकोमा आलोचना गरेका थिए।
धेरै मिडियाले समाचार बनाउँदा पोस्टमार्टम रिपोर्टमा
Revealed no physical findings that support a diagnosis of traumatic asphyxiation, and that potential intoxicants and pre-existing cardiovascular disease likely contributed to his death.
लेखिएको भनेका थिए। खासमा यी कोट गरिएका शब्द पोस्टमार्टम गर्ने फिजिसियनको नभएर अभियोग पत्र अर्थात् चार्जिङ डकुमेन्टबाट निकालिएको रहेछ। यो खासमा मेडिकल जानकारीको राजनीतिकरण गरेर व्याख्या गरिएको उनीहरूको ठहर छ। वास्तवमा फ्लोइडको परिवारले निजी डाक्टरहरू राखेर तयार पारेको रिपोर्ट र त्यसअघिको रिपोर्टले तयार पारेको रिपोर्ट दुवैमा मृत्युको कारण होमिसाइड, अर्काको हातबाट मृत्यु उल्लेख रहेछ। तर पोस्टमार्टम रिपोर्टको मेडिकल फाइन्डिङ्सलाई गलत तरिकाले चित्रण गरेर कानुनी प्रणाली र मिडियाले गोरा सर्वोच्चतालाई प्रोत्साहित गरेको उनीहरूले लेखेका छन्। मेडपेज टुडेमा फरेन्सिक प्याथोलोजिस्ट जोडी मेलिनेकले लेखेकी छिन्, कहिलेकाहीँ अटोप्सीले सबै कुरा देखाउँदैन। फरेन्सिक प्याथोलोजिस्टले मृत्युको कारण र मृत्युको तरिका, म्यानर अफ डेथ, अटोप्सीको नतिजा मात्र हेरेर सही रूपमा निर्धारण गर्न सक्दैन, किनभने भित्री अङ्गमा चोट नपुर्याई मान्छेलाई मार्ने अनेक तरिकाहरू छन्। घाँटी र छातीमा थिचेर अर्थात् श्वास फेर्न नसक्ने गर्नु एउटा त्यस्तै तरिका हो। सुरुका समाचारमा मेडिकल एक्जामिनरले घाँटी अठ्याएर श्वास फेर्न नसक्ने नै बनाएको छैन भनेर आएको समाचार नै गलत भएको उनी लेख्छिन्। हेर्ने हो भने सुरुको प्रेस रिलिजमै
Cause of death, cardiopulmonary arrest complicating law enforcement subdual restraint and neck compression.
लेखिएको छ। पछि जारी गरिएको पूर्ण रिपोर्टमा पनि त्यस्तै छ। मुख्य कुरा मिडियाले रिपोर्टिङ गर्दा बिगारेको छ। अहिले नेपालमा पनि यही भइरहेको छ। सुरुमै कान्तिपुरले कुटपिटबाट मृत्यु भएको पोस्टमार्टम रिपोर्टबाट देखियो भनेर लेखिदियो। त्यसपछि पोस्टमार्टम रिपोर्टको प्राविधिक कुरा नबुझ्नेहरूलाई कुटेर मरेको किन लेखिएन, डुबेर मरेको किन लेखियो भन्ने पर्यो। समाचार सही बनाउन संवाददाता फिल्डमा। अझै एउटा अर्को संयोग पनि देखियो। नयाँ पत्रिकामा छापिएको यो फोटो यो ब्लगको सुरुमा लेखिएको असार 1 गते दिउँसोको हो। पोस्टमार्टम रिपोर्टमा जालझेल भएको आरोप लगाउँदै प्रदर्शनकारीहरूले जाजरकोट जिल्ला अस्पतालको बाहिरी गेट खोलेर भित्र पस्न लाग्दाको यो फोटोमा देखिएका निलो टिसर्ट र सेतो मास्क लगाउने व्यक्ति कान्तिपुरका जाजरकोट संवाददाता भीमबहादुर सिंह हुन्। उनैले कान्तिपुरमा पोस्टमार्टम रिपोर्ट भन्छ पाँचै युवाको मृत्यु कुटपिटबाट शीर्षकको फेक न्युज लेखेका थिए। यो फोटोमा कान्तिपुर रिपोर्टर के गर्दैछन् त? रिपोर्टिङका लागि पनि गएका हुन सक्छन्, तर प्रत्यक्षदर्शीहरूका अनुसार उनको भूमिका रिपोर्टिङको जस्तो मात्र देखिएको थिएन। त्यो बेला त्यहाँ रहेका मैले कुरा गरेका केहीले अस्पतालको बाहिरी गेट नै उनैले जबरजस्ती खोलेर प्रदर्शनकारीलाई भित्र बोलाएको आफैले देखेको बताए। उनी प्रदर्शनकारीहरूसित कुरा गरिरहेका, निर्देशन दिइरहेको जस्तो देखियो भनी प्रत्यक्षदर्शीहरूले बताएको कुरा युट्युबको यो भिडियोबाट पनि प्रष्ट हुन्छ। सिंह आफैले आफ्नो फेसबुकमा पनि एउटा भिडियो सेयर गरेका छन्, जसमा सोती गाउँको घटनामा संलग्न पुरै अपराधी हुन्, मरुन्जेल जेल हुनुपर्छ शीर्षकमा भिडियो बनाइएको छ। स्टार टिभी नेपाल नामको युट्युब च्यानलमा राखिएको उक्त भिडियोमा सिंहले आफै न्यायाधीश सरह बनेर सोती गाउँका जतिजना छन् ती सबै अपराधी हुन् भन्ने ठहर गरेका छन्। त्यति मात्र होइन, सरकारी वकिलको कार्यालयले कस्तो मुद्दा लानुपर्ने, अदालतले कस्तो फैसला गर्नुपर्ने समेत बताएका छन् उनले। पाखामा मारेर बर्बर हत्या गरेर भेरी नदीमा फालेको ठहर पनि उनको छ। भिडियोमा हाम्रो माग छ मात्र होइन, मेरो माग छ समेत भनेर आफू पनि आन्दोलनको अग्रमोर्चामै रहेको स्पष्ट पारेका छन्। त्यसैगरी उक्त भिडियोमा सिंहले भनेका छन्, हामीले फरेन्सिक ल्याब यो दुनियाँ रिपोर्ट हेर्ने होइन, हामी आफैले बुझ्दाखेरि अनुभवका आधारमा भन्न सक्छौँ, नदीमा बगेर अथवा डुबेर मरेको होइन। सिंह कान्तिपुरका रिपोर्टर मात्र होइनन्, नेपाल पत्रकार महासंघ जाजरकोट जिल्लाका सभापति पनि हुन्, अर्थात् पत्रकारका नेता। तर उनको परिचय यतिमा मात्र सीमित छैन, उनी वकिलहरूका पनि नेता हुन्, अर्थात् वकिलहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसन जाजरकोट जिल्लाका अध्यक्ष। उनले 13 अप्रिलमा आफ्नो फेसबुकमा नयाँ वर्षको शुभकामना भनेर एउटै बेहोराका दुईवटा शुभकामना सन्देश पोस्ट गरेका थिए। एउटा पत्रकार महासंघ जिल्ला सभापतिका नाताले, अर्को बार एसोसिएसन जाजरकोटका अध्यक्षको नाताले। केही वर्ष अघिसम्म उनको अर्को एउटा परिचय पनि थियो, स्थायी शिक्षक, तर अहिले उनले राजीनामा दिइसकेका छन्।
आन्दोलनको मोर्चामा रहेका, घटनामा यस्तै भएको हुनुपर्छ भन्ने आफ्नै ठहर भएका र यस्तो हुनुपर्छ भन्ने आफ्नै माग पनि रहेका संवाददाताले देशको एक प्रभावशाली राष्ट्रिय दैनिकमा समाचार कस्तो लेख्लान्? के उनले पत्रकारिताको सामान्य एबिसी सिद्धान्त, एक्युरेसी, ब्यालेन्स र क्रेडिबिलिटी कायम गर्न सक्लान्? यो प्रश्नको जवाफ पाठकहरूले खोज्ने हो।